हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो नयाँ भिडियोमा है। दारी सारी फालिदिएको कस्तो देखिएछ, सबैले फरक देखिएछ भनेर कमेन्ट गरिरहेको छन् होइन। रियल लाइफमा युट्युबमा त अहिलेसम्म भिडियो हालेको थिएन। आज मेरो डे अफ र अहिले चाहिँ बिहानको 10:30 बजेको छ होइन। र बिहान 6, 6:30तिर उठेर ममतालाई काममा पुऱ्याएर आएको थिएँ। त्यसपछि फेरि आएर सुतेको अनि सुत्दा सुत्दै भएछु। मेरो चाहिँ 3 दिन बिदा हुन्छ जस्तो खाने र सुत्ने मात्र काम भयो चाहिँ लिटरली। आज चाहिँ निड टु do something भन्ने जस्तो लागिरहेको छ होइन। भिडियो पनि नबनाएको धेरै भयो र सायद ममताको 1 बजीसम्म काम छ। अनि त्यसपछि हामी दुईजना बाहिर पनि जाने प्लान छ, कता जाने के गर्ने भन्ने थाहा छैन। मेबी सिटीतिर, अब I don't know, हेर्दै जाऊँ कस्तो हुन्छ भिडियो। अहिले चाहिँ म बिहान यहीँ ल्यापटपमा अलिकति यताउता ट्युटोरियल्सहरू यताउति हेरेर बसेको थिएँ र के के गर्ने आज भनेर त्यो पनि लिस्ट बनाउँदैछु होइन। काम छ अलिअलि, केही सामानहरू पनि किन्न पर्ने छ सिटी गएर। Let's see, ममतासँग कुरा भएको छैन, आएपछि के गर्ने कसो गर्ने भनेर सल्लाह गरेर त्यही अनुसारले अघि बढ्न पर्ला। र अहिले 10:30 भइसकेको छ। ममता आउनलाई अब 1 बज्यो भनेपछि 2 साढे 2 घन्टा बाँकी छ होइन। बाई that time मैले चाहिँ खाना बनाउनु पर्ने छ, कपडा सपडा सुकाउनु पर्ने छ, अनि यसो कोठा सोठा मेसी भइसकेको छ होइन, कोठा मिलाउनु पर्ने छ र एकलट बाहिर वाकिङ गरेर पनि आउनुपर्छ। एटलिस्ट बिदाको दिन त गरौँ न, अरू दिन अब भ्याए गरिन्छ नत्र गरिँदैन। अहिले रिसेन्टली अब बिजी भएको भएर गर्नु भ्याएको थिएन। अब बाहिर वाकिङ गर्न जानु पर्ला एकलट, अनि त्यसपछि दिनको सुरुवात गर्नु पर्ला। Let's go walk. Spring onion चाहिँ यत्रो भइसक्यो है, 3-4 लट उखालेर उखालेर भन्नाले नि पात टिपेर मोमोसोमो बनाउँदाखेरि हालिराखेको थिएँ। अब फेरि कुन दिन जाँड चल्छ, यो माथिको सबै झर्छ कि खराब छ यहाँ चाहिँ समस्या चाहिँ। यो सबै क्लियर गरेर तरकारी सरकारी लगाउने भनेको पनि त्यस्तै भइराखेको छ। सो गाइज, म चाहिँ बाहिर वाकिङ गर्न हिँड्न खोजेको, बाटोमा पुरै ट्राफिक भएर कट्न पनि मिलिरहेको छैन। अब हेरौँ कताबाट कट्न मिल्छ। धेरै बिजी नभएको बेला चाहिँ मेरो घर अगाडिबाट नै क्रसिङ गर्न मिल्थ्यो। आज चाहिँ गाडी आएको आइ आएको आइ आएको आइ गरेको भएर ट्राफिक लाइटतिर जानुपर्ने भयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्ट्रान्सबाट नै पुरै क्याम्पिङ गर्ने स्पटहरू सुरु भइसकेको छ होइन। क्याम्पर भ्यानहरू कति धेरै हुन्छ कि कुरै नगर्नु। अझ अहिले त यो देखेको त नर्मल अलिअलि मात्र देखियो होइन। 2 दिन अगाडि यहाँ पुरै फुल थियो कि त्यो विकेन्ड ताका। अहिले चाहिँ त्यति खासै अब यो काम नगर्ने मान्छेहरू, रिटायर भएका बुढाबुढीहरू अथवा लङ होलिडे लिएका मान्छेहरू मात्र हुन्छन् होला अहिले चाहिँ। यसरी क्याम्पिङ पौडी खेल्न आउने भएको भए पनि दिनदिनै खेल्न आउँथ्यो कि के गर्ने, नेपालमा सिकिएन। अब यहाँ घर अगाडि नै बिच हुँदाखेरि आएर पौडी खेल्ने यहाँ त्यहाँ केही पनि छैन। हत्ता लाग्यो सुन्ना भने जस्तै कि नजिकको तीर्थ हेला मान्छेहरू बिच हेर्न जाने कहाँ कहाँबाट आउँछन् के गर्ने, आफ्नो घर अगाडि नै बिच छ। अहिलेसम्म पानीमा गएर फालेको भनेको 2-3 चोटि होला लाइफमा। यहाँ आइसकेपछि 3 वर्ष भयो यो ठाउँमा आएको, खाएर केही छैन। यो हावा कहिले कहिले वाकिङ गर्दाखेरि चाहिँ यो हावा यो भाइब्स त्यो छुट्टै मजा आउँछ कि एक्लै हिँड्यो भने। कस्तो मिठो छ बाटो हेर्नु। यहाँ चाहिँ हाइवे छ यतापट्टि, यहाँ चाहिँ मजाले हिँड्नलाई कति राम्रो बाटो, हिँड्नलाई साइक्लिस्टहरूको लागि यस्तो राम्रो ठाउँ बनायो।
ऊ त्यो क्यापल पाम्स लेखेको चाहिँ ट्याक्कै हाम्रो घर भयो होइन। यो क्यापलको रुखहरूको मुनि भने ट्याक्क त्यसको अपोजिटमा चाहिँ यस्तो राम्रो बार्बिक्यू स्पट छ क्या हाम्रो घर अगाडि, तर अहिलेसम्म युज गरेको छैन। देख्न सक्नुहुन्छ यहाँको बिच अगाडि यस्तो मान्छेहरू ग्यादरिङ हुने ठाउँमा यस्तो मजाले बनाएर राखेको हुन्छ। यो चाहिँ सिङ्क हो होइन, भाँडासाँडा माझ्न पानी सानी खानालाई। अनि यो चाहिँ तपाईँको बार्बिक्यूहरू भयो है। यहाँ चाहिँ यसै माथि भाँडासाँडो लगाएर पकाउन पनि मिल्यो र यसैमा पोलेर खाऊँ भने पनि मिल्यो मजाले। यहीँनिर स्टार्ट अन अफ यताउति सबै यहीँ हुन्छ। एकैछिनमा तातो हुन्छ, दुई सेकेन्ड त के भने 1 मिनटभित्रमा मजाले तातो हुन्छ। यो दबाउने भने आफै काउन्सिलले यहाँ मजाले आएर ग्यासहरू फेर्ने यताउति गरिराखेको हुन्छ होइन। एकदमै घाम चर्किन लागिसकेको छ साथीहरू। म चाहिँ यत्तिकै यहाँ एकछिन बस्छु होला, शीतलो झारी खोजेर 2-4 मिनट। भ्यू देख्न सक्नुहुन्छ पछाडिको कस्तो मिठो निलो समुद्रको भ्यू छ, त्यही हेर्दै बस्नु पऱ्यो एकछिन। फाइनल्ली घर आइसकेको छु गाइज। अहिले चाहिँ दिउँसोको 2 कति बज्यो, 1 बजे होइन। म त पनि ट्याक्कै होइन। अब चाहिँ खाना खान लाग्यो। म चाहिँ यहाँ जाउलो स्टाइल बिरयानी र जाउलोको मिक्स गराएको छु होइन, मिक्स भेजी यताउति गरेर फुल भेजिटेरियन। सो गाइज अहिले चाहिँ 3 बजिसकेको छ, 3 बजिसकेको छ र हामी निस्किनलाई रेडी पनि भइसकेका छौँ। तर प्लानमा चाहिँ हल्का स्विच भएको छ। उता क्षितिज दाईहरू चाहिँ कोस्टको जाने प्लान गर्नुभएको छ। क्षितिज राई र क्षितिज दाईको बुवा, अनि हामी पनि जान्छौँ कि भनेर दाईले कल गर्नुभयो। हामीलाई पनि सपिङहरू यताउति गर्नुपर्ने छ, सो सँगै जाने कुरो भएको छ।
हामी घुम्ने।
यो सिटी गएको त अस्ति भर्खरै त्यही नेपाल फेस्टिभलमा हो गएको लास्ट टाइम, तर त्यो नाइट भ्यू इन्जोय गर्ने तरिकाले चाहिँ अहिलेसम्म म त अब त्यहीँ बसेको थिएँ, मलाई त त्यस्तो रमझम भन्ने कुरो भएन। तर ममतालाई चाहिँ एकदमै जाम जाम भइराखेको थियो र गइदिउँ न त भन्ने तरिकाले हिँड्न खोजेको। अब कोस्टको गएर सामान सामान उठाएर गाडीमै हालेर त्यहाँबाट जानु पर्ला सिटीतिर भन्ने सोचाइ छ। ल हामी चाहिँ अब घरबाट निस्किन लाम है।
यो बोतल लिएर हिँडेको चापी नै लिएर हिँडेको
तिमीले लिने भन्दा आजकल त कहाँ त
जे पनि
ममताको आउटफिट चेक है त।
नो
खै त हेर्देऊ त ममता, तिमीले गाडी चलाउँछौ र?
चलाउँछु, चलाउन नआउने हो र चलाउने लाइसेन्स मात्रै ननिस्क्या पो
गाडी पनि धुनुपर्ने हो, गाडी धुने सामान पनि ल्याउनु पर्ने। भर्खरै यहाँ क्षितिज दाईसँग सल्लाह पनि भयो। हामी चाहिँ मोराबिनको डिएफओ जाने कुरो भयो सुरुमा, राम्रो सेलमा लाख भन्नुहुन्छ दाइले। अनि डिएफओ मोराबिन पछि हामी कहाँ जान्छ अरे?
हामी उता सामान किन्नु ग्रोसरी।
कोस्टको गइन्छ, ग्रोसरी भन्दा नि यताउता घरको सामग्रीहरू पाइन्छ होला। कोस्टको गइन्छ, कोस्टको पछि हामी सिटी जान्छौँ। त्यसपछि के के हुन्छ त्यहीँ गएर सल्लाह गर्नु पर्यो।
तिम्रो फेस उस गरेको अहिले
ट्याक्कै निस्किन लागेको कस्तो इन्ट्रेस्टिङ चिज देखेँ कि सानो बोटमा कादी फलेको, यत्रो सानो हो, कति धेरै 5 6 10 20 वटा जति फल्दैछ। त्यही देखाउनलाई जान लागिसक्यौँ हामी। तर मेन
आउने यतै
त्यो मन पऱ्यो, यस्तो त भर्खरै हेरेको होइन र। यस्तो हुन्छ अनप्लान तरिकाले आइयो है डिएफओ। खातामा भयो जति पैसा सर्लक्कै रित्यो। अब कसरी जाने हो सिटी? सिटी जानुपर्छ भने ब्याङ्क पनि चलेन, ब्याङ्क नचले पनि पैसा सकियो सबै।
त्यो फेरि ब्याङ्क पनि चलेन के, भोलि मेरो पैसा आउँछ तल भनेर।
अप्ठ्यारो छ। ल ठिक छ, के भएन।
$700 थियो, $700 सकियो क्या।
अब कस्टको जान्छौँ झ्यापझुप, अनि त्यसपछि जानु पर्यो। वेदर चाहिँ सिट होला जस्तो। छिटो दा हाई भन्नु त, ल हाई भन्नु त।
हेलो भाइ, के छ? फाइनली कति वर्षपछि
फाइनल्ली भेट भयो, एक वर्षपछि भेट भयो। छिटो छिटो
भेट भएको।
मोडल जस्तै देखियो त म त, तिमी त।
मोडल त हो नि, मोडल त हो नि दाइ, म होइन।
अब कसको लागि होइन सिटी
क्षितिज दाइले हामीलाई टार्गेट त त्यस्तो केही होइन, त्यत्तिकै निस्क्यौँ भनेर। अनि निस्किसकेपछि त्यहाँ सिटी त यहाँबाट आधी घन्टा त हो नि होइन र?
होइन जस्तो लाग्छ यार मलाई त भाइ। गाह्रो छ नि यार सिटी जानलाई, ट्राफिकको टाइम छ, बेलुकाको साँझको बेला धेरै गाह्रो छ नि त सिटी जान।
गाह्रो गाह्रो त गाह्रो छ।
दाइले हेर्नु नलानलाई लक्षण देखाइराख्नु नलाने।
होइन होइन, तिमीहरूको रात हो अरे,
होइन दाइले हामीलाई पुस गरिराख्नु हो झन्, तिमीहरूलाई चाँडो होला भनेर।
रात त रात रात अर्काको हुन्छ अरे क्या, त्यहाँनिर दिन आफ्नो रात अर्काको हुन्छ अरे, त्यही भएर राति राति हिँड्नु हुन्न अरे, राम्रो हुन्न।
ल टोक्रो के कसरी निकाल्नु हो त नि टोक्रो? टोक्रो
जसले पे गर्नु पनि मिल्दैन कि, अब जस्तै यहाँ छिर्यो भन्दैमा नि भन कि
ए पे पनि तपाईँले मात्र गर्नुहुन्छ? पे गर्ने बेला पनि मेम्बरसिप चाहिन्छ?
चाहिन्छ।
ए रमाइलो रहेछ त्यसो भए।
भेजिटेबल सेक्सनमा आएका छौँ होइन।
अझै आउनु र कस्तो रे? ए नेपालको जस्तै रहेछ त है।
यो नेपालकै हो कि
वाउ। ल अरू के हो नेपालको जस्तो?
गाजर हाल्नु गाजर कता भयो?
यो पनि नेपालको जस्तै हो त यता।
हिजो
सानो खाले भयो पुग्थ्यो कि सानो छैन।
यो चक्लेट त क्लासिक अस्ट्रेलियन चक्लेट हो नि त। आजकल भाटभटेनी पनि पाइन्छ यस्तो त।
पाइन्छ है, पाइन्छ नि, किन लाने? यस्तो गर्नुपर्छ कि यो भिडियो चाहिँ खिच्ने बेला चाहिँ टक्क केही किन्नुहुन्न कि त्यो दिन। कस्तो लाग्यो? कस्तो मिस्टर सचिन हेर,
सही लाग्यो एकदमै। यहाँ टन्न म पहिलोचोटि यहाँ
कामको जुत्ता किन्नु बेला के थाहा
टन्न फ्यामिली भएको मान्छेहरूलाई चाहिँ दामी हुँदो रहेछ। हामी दुईजना बस्नेलाई चाहिँ मिलेर किन्ने भने चाहिँ हुन्छ, नत्र ठिकै हो।
आयो भने
ल पैसा तिर्नु पर्ने कुरो हुन्छ। ट्रली पुरै भरिरहेछ।
जाँदै गएर म आउँछु।
ल अझै हामी पिज्जा खान लाग्यौँ। यत्रो ठुलो पिज्जा आएको। भोक लागिसक्यो, झ्याप हानौँ त, झ्याप हानौँ। वा ल
कताबाट सुरु गर्ने छ?
सुरु गरौँ जताबाट भने। तातो छ भेज चिकन थिएन क्या, टाउन भयो पुरै चिजी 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 पिज्जा, पेट फुल भयो।
चिकन पिज्जा चाहिँ थिएन।
ल thank you so much Kshitij दाई, हामीलाई कोस्टको ल्याइदिनु भयो, देखाइदिनु भयो।
टन्न खाऊ दिरिङ्ग मोटाउ। किन मैले किन भने मैले के देखाउने र?
Thank you so much for giving us.
तिम्रो इच्छा भएर आएको हो नि त, तिम्रो इच्छा नभएको त मैले तानेर ल्याएर हुन्छ
तपाईँले अनि फोन गरेर नभनेको भए त हामी आइन्थेन नि त।
त्यसरी फोन गरेर
फोनै गरेर भन्नु भयो नि त, त्यही पनि अब जाने कि नजाने भन्ने भएको थियो। अनि अब फेरि यो चोटि मिस भयो भने फेरि अहिले कहिले हो कहिले भन्ने भयो कि।
होइन? मैले त्यही त भनिरहेको थिएँ नि, म जाने मान्छे
बरु सिटी बरु गइराखिन्छ।
जाने मेसो परेको बेला सम्झेको हो। अनि त्यहाँ माथि आयो दुइटा गाडीको सिट पनि
ल दाइ चाहिँ पुरै अटो मोडमा हुनुहुन्छ है,
अर्को गाडीमा नसक्ला लाइफ।
केटीलाई गएर हान होला है फेरि। ल चढ नि चढ।
तिमी पनि पौडी काटेर बस्छ न अगाडि।
हाम्रो गाडी कहाँ छ दाइ?
चाबी खुल्दैन, किटिकिटी गरेर खुल्दैन।
ल हामीले फाइनल्ली गाडी भेट्टाएर पार्किङमा सामान बाँडफाँड कार्यक्रम गरिराखेका छौँ।
गाजर हाम्रो
ल म त धेरै सामान नला है दाइको, एउटा एउटा
भ्याइदियो, हाम्रो सामान त भ्याइदियो।
ल
एउटा
देखिएन त हाम्रो सामान दाइ।
नेपाल जाने चक्लेट
एउटा बोको चक्लेट उठाउने भने उठाउ, म त के हुन्न, दाइले थाहा पाउनु।
चाख्न आऊ घर आयो।
यत्रो धेरै
सानोले फुटाएर दियो नि फेरि।
नेपाल जानुपर्छ तिमी,
फुटाल्ने त होइन।
किन नेपाल जानुपर्छ क्या चक्लेटलाई?
नेपाल जानुपर्छ चाख्न।
जाउँ त जाउँ सँगै।
ल बुवालाई चाहिँ शुभ यात्रा है।
ए अँ त नि बुवासँग त भेट हुँदैन।
ल ल ल,
ल राम्ररी जानु,
होइन
भोलि भोलि हामी हिँडिहाल्छ त भोलि लगभग हामी 4 बजीतिर होइन जोइस बेलुका 4-5 बजी।
भोलि
राम्ररी जानु। ओ है, फाइनल्ली सिटी आयो, सिटी आयो।
चरा देख्यो
अँ धेरै सानो।
कस्तो मामा। फाइनली हामी यहाँ सिटी त आयौँ। अब पार्किङ गर्नुपर्ने कुरो हुन्छ, कहाँनिर पार्किङ गर्ने हो? ल स्टार्ट गरेर
यो नम्बर
19।
19 है हाम्रो। जाडो भयो
जाडो भयो। हामी यहाँ आएर नि फोटोसुट गरेको थियौँ नि, हरि म र कपिल भएर।
यहीँ। म मेरो पनि खिच्दै आउँछ नि।
मेरो एउटा फोटो हो के यहाँ, तिमीलाई याद छ कि छैन? यस्तो त्यो हात बाँधेको अनि यो धर्के धर्के टी सर्ट लगाएको के, तिमीले नेपालमा लगाएको थियौ नि एकचोटि।
ए अँ त,
अनि त्यसपछि मैले त्यो के भन्छ कबिर सिंह चस्मा लगाएको, ऊ त्यहाँ हो।
ए यहीँको हो।
त्यसपछि हामी अब राउन्ड हान्ने कुरो हुन्छ।
मेरो पनि खिच्दै पख नि।
पहिला वासरुम जान पाए हुन्थ्यो यार। यता आउनु त।
तिमीले केराटिन गरे कि एक्सेट गरे? के अरे न्यानो प्लास्टिक भनेको?
ल बुढी, तिम्रो इच्छा पनि पुरा भयो होइन? फाइनली यसरी रातिमा बसेर सिटी यसो घुम्ने रहर पनि पुरा होला जस्तो छ होइन?
मलाई
तर ढिलो आइयो है हामी, के भन्छौ?
केही त छैन त्यो।
एकदमै एकदमै लजाउँछिन् होइन, केही छैन यहाँ सुस्तरी बोल्न पाइयो नि त माइक भएपछि।
ओह नो, यहाँ मलाई क्वेसन सोधे र।
लास्टै के हुन्न। कस्तो दामी यतापट्टि कता गयो सिटीको भ्यू हो यहाँ, उठ न। आमामा क्या दामी देखियो यार, गोरो ऊ पिम्पल नभएको भए झन् दामी देखिँदो रहेछ कि। ल अब हामी फोटो खिच्ने घुम्ने कार्यक्रम हुन्छ। लास्ट टाइम हामी त्यही नेपाल फेस्टिभल पछि बल्ल आएको छ।
जुना जस्तै रे फुल जस्तै रे चनचन खोला झरनाको फुल जस्तै रे, के रे जुना जस्तै रे म डार्लिङ के रे के रे के रे मैले बिर्सेकै।
के रे के रे ल मोमो खान जाऊँ त अस्तिको
पाउँछ यहाँ मोमो।
तल त नजाऊँ क्या, लाइटै छैन
त्यो एउटा थियो नि त्यो सानो, त्यो एउटा कता हो पुरै झिलिमिली झिलिमिली पारी हो क्या है, पारी हो जस्तो लाग्यो मलाई।
कहाँ यार। रिभरको साइडतिर आयो, अब यतातिर डुल्ने हो बुढाबुढी भएर एक लट।
ऊ त्यहाँ पारी हो, हामी अस्ति गएको जस्तो लाग्यो मलाई। हो अँ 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 जानु न जानु त।
तिमी गएको उता हो क्या उहाँ उतातिर जान्छ? अस्ति भर्खर गएको किन जाने हो र फेरि?
ए अँ यतैबाट आऊ। टिकटक बनाउँछु हौ।
जाडो भयो है, लाइटतिर जाने हो र ऊ त्यो ब्रिजमाथि। ल ब्रिजमाथि जाऊँ। सिटी हिँड्दा चाहिँ समस्या के छ भन्दाखेरि सबैलाई समस्या क्या, हामीलाई मात्र होइन, जो पनि नेपाली देखिन्छ त्यहाँ भर्खरै सुन्यो नि त कति चर्करी बोल्नु भएको भनेर भनिरहेको थियो कि।
के
सबैलाई समस्या, किन समस्या हुनुपर्छ होला कि, किन लाज भन्नुहोस् होला जिन्दगीमा? अरू सबै आफ्नो भाषा बोल्दै हुन्छ नि त, हामी हाम्रो भाषा बोल्दाखेरि लजाउनु पर्ने कारण के छ र? अनि लजाउन पनि कोसँग लजाउँछन् भन्दाखेरि आफ्नै देशको मान्छेसँग क्या। इन्डियनहरूमा ए हल्ला गर्दै हिँड्छन्, उनीहरूको भाषा हामीले पनि बुझ्या हुन्छ, उनीहरूको सबैले बुझ्या हुन्छ। हाम्रो बुढी लजाएर यहाँ बुतुक्कै परेर बस्छन्। यो चाहिँ अस्ट्रेलियाको सबभन्दा अग्लो बिल्डिङ, पहिलाको मेलबर्नको। फर्क्यौँ है, फर्क्यौँ अनि मेलबर्न सेन्ट्रलतिर जाने, घर फर्किने भने होइन कि, पुरै बिजी छ रेस्टुरेन्ट यता त। तर हामीले यो क्यामेराको युटिलाइज गरे होइन कि बुढी,
कसरी गरे होइन, गरे नि त।
त्यति साह्रो भिडियो गराएन नि त, जुन मेरो एक्सपेक्टेसन थियो सुरुमा ल्याउँदाखेरि त्यो अनुसारले बनाएको छैन। अब चाहिँ युटिलाइज गर्नुपर्छ है, के भन्छौ? एभ्री विक भ्लग हालौँ भनेको पनि सम्भव छैन।
सम्भव छैन के भ्लगहरू के अब एडिट गराउनु पऱ्यो, घुम्न जानु पऱ्यो, त्यस्तो घुम्न जाने मेसो पनि परेन नि त।
के
यो चाहिँ मेलबर्नको one and only famous Flinders Street station भयो होला।
हामीले केही नि किन घुम्न मात्रै आएको सिटी।
प्राइस पनि। यो चाहिँ get your favourite soup
अनि यो के हो त? डब हो, डब हो त्यो।
ल्याम्पको स्लाइस हो, फ्रोजन हुन्छ नि यहाँ। छोड्नु। हाम्रो चाहिँ आइसकेको छ, अरू कन्डिमेन्ट्सहरू पनि आइसकेको छ।
सानो खुर्सानी हो कि के हो यो?
खुर्सानी क्या, thank you. Book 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 उम्लिसकेको छ। खाना सिकिरहेछौँ है हामीले। लास्टमा मैले खाएको अलिक फरक पिरो भयो, तातो है एकदमै, मिठो भयो कि नै?
पिरो, म त पिरो खानै नसक्ने हो।
तिमीले पिरो भनेर एकदमै हट खाएको कि आज। लास्ट पिरो यार, माइल्ड मगाउँदा चाहिँ यस्तो पिरो भयो भने चाहिँ एकदम स्पाइसी मगाएको भए के हुन्थ्यो होला।
के यिनीहरूले हामीलाई स्पाइसी दिए लास्टै
सबै त्यहाँ फ्लिन्डर्स त जो पनि जान्छ नि त्यहीँसम्म।
Stop 13. Change here for Route 70, 75 and the City Circuit.
गर्थेँ।
सँगै बिदा हुने भए पो रमाइलो हुन्थ्यो यार, के गर्ने,
मिलाउनु सानो प्लिज।
मिलाउने हो अब बिस्तारै, विन्टर सुरु हुँदै सँगै भयो भने त्यस्तो दुःख गर्नै पर्थेन।
मैले यो राति राति के अरे भेट्न के अरे घुम्न आउने
बिहानै निस्किन अब काम सकेर आइगयो नि बिचरा। अब फेरि पर्सि चाहिँ मेरो काम छ, पर्सिदेखि उनको बिदा छ क्या, 3-4 दिन 2-3 दिन लगातारै बिदा जस्तो हुन्छ, त्यस्तो प्रेसर हुँदैन, गाह्रो छ कि अनि। अहिले चाहिँ हामी फेडरेसन स्क्वायरको वासरुममा आउँदैछु, पानी खाइयो, अब सुप खाइयो, अब घर पुग्ने बेलासम्म के के हुने हो।
मैले हुन्छ जिन्दगी
भोलि बिहान 7 बजे काम भएको मान्छेहरू त 12 बजीसम्म के हो सिटीमा,
राति 9 बजीसम्म हो कि फेरि
7देखि राति 9 बजीसम्म काम भएको मान्छे राति 11-12 बजेसम्म सिटीमा डुलेर बस्यो। कसरी काम गर्ने हो भोलि,
के भन्दैन सक्छु सानो अहिले।
के गर्ने, घुम्न नि पऱ्यो, डुल्न नि पऱ्यो बेला मौकामा होइन त।
अनि फेरि त्यसपछि फेरि तिमीसँग भेट्नै पाउँदिनँ। एकचोटि बिहिबार मेरो बिदा हुन्छ, तिम्रो बिदा हुँदैन, के गर्नु त, आउनै पऱ्यो नि।
फेरि गाह्रो छ हामी दुईजनालाई
अनि म
किन।
एक कुराले गाडी खाला
So guys, hustle and muscle गर्दै हामी कति बज्यो बुढी?
11 बजी।
11 बज्न लागिसकेको छ। यहाँ आउँदाखेरि लगभग 8 बजे समथिङ भएको थियो होइन। 3 घन्टा जति बिताइयो, तर 3 घन्टा क्वालिटी टाइम बिताइयो र गाडी पार्क गरेको ठाउँमा पनि आइसकेका छौँ। र फुल्ली फाइन चाहिँ नलागेको होस् होइन, किनभने मैले 9:30 बजीसम्मको गरेको थिएँ र अहिले चाहिँ 11 बजिसकेको छ। सो त्यही हो होइन, योभन्दा बढी त अब के नै हुन्छ र। अब घरमा पनि जानु पऱ्यो, राति 12, 12:30 समथिङमा पुगिन्छ होला, घर पुग्दाखेरि त्यति हुन्छ। र गएर सिधै सुत्न पर्ने कुरो हुन्छ, किनभने ममताको काम छ। र अहिले गाडीमा जाँदा जाँदै ममता सुत्छिन् होला, म चाहिँ मजाले गीत लाउँदै घन्काउँदै जानु पऱ्यो, किनभने निन्द्रा लाग्छ, पेट फुल भएको छ।
त्यही भयो, आजको दिन चाहिँ यसरी बित्यो मेरो होइन। हेरिदिनु भयो यहाँसम्म भिडियो, त्यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु। र अर्को मजेदार भ्लग लिएर आउने नै छु पछि, अब कहिले हुन्छ त्यो चाहिँ थाहा छैन होइन। यस्तै इभेन्ट पर्नुपर्छ अथवा केही मुड चल्नुपर्छ घुम्ने अथवा भिडियो बनाउने। त्यतिखेरसम्मको लागि चाहिँ सी you next time होइन। Thank you so much again, bye.